भाग केटा भाग। नमस्ते, welcome back to my new vlog. तपाईँहरूलाई आजको भ्लगमा स्वागत छ। न्यू डे न्यू भ्लगको साथ आज पनि म जीवन खत्री फ्रम धनकुटाबाट तपाईँहरूलाई प्रत्यक्ष प्रसारणका साथ साथीहरू भ्लग भिडियो लिएर आइसकेको छु। सो गाइज, फाइनली अहिले चाहिँ बेलुकाको 4 बजिसकेको छ साथीहरू। मैले यति बेलादेखि भ्लग स्टार्ट गरेँ आजको चाहिँ, किनकि साथीहरू है, आज चाहिँ म ससुराली जाँदैछु बुढी लिनुलाई है। गाइज, म बुढी लिनुलाई ससुराली जाँदैछु। Let's see, आजको भ्लग चाहिँ तपाईँहरूले अन्तिमसम्म हेरिदिनु होला, के कस्तो हुन्छ तपाईँहरूले कमेन्ट बक्समा प्रतिक्रिया पनि दिन नबिर्सनु होला है त। सी, यहाँ चाहिँ बाटोमा ठ्याक्क खोला भेटेँ मैले होइन। अब चाहिँ यो खोलामा म एकचोटि डुबुल्की चाहिँ हान्छु हान्छु साथीहरू, त्यस पछाडि म यो उकालो जान्छु ल। साथीहरू, म चाहिँ त्यो खोलामा डुबुल्की मारेर पनि अहिले निस्किसकेको छु। अहिले त म यता माथि आइसकेँ साथीहरू है। खोलामा डुबुल्की मारेँ, आनन्द आयो। एकदमै गर्मी थियो, एकदमै धेरै होइन। अहिले चाहिँ जस्ट शीतल पनि भएको छ र मजा पनि आइरहेछ साथीहरू। अब म चाहिँ यो उकालो जान्छु, निकै माथि पुग्नुपर्छ है मेरो ससुराली घर चाहिँ। Let's see साथीहरू, रात पनि पर्न लाग्यो। फेरि यो त त्यो हुन्छ नि, बिति गएको मान्छेहरू झार्ने बाटो हो होइन, त्यही भएर मलाई चाहिँ एकदमै डर पनि लाग्छ। हेर्दै जाउँ बाटोमा के कस्तो हुन्छ साथीहरू है। तपाईँहरूले साथ चाहिँ दिँदै गर्नु होला, तपाईँहरूलाई म सबै कुराहरू देखाइ नै हाल्नेछु ल। कुद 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 केटा कुद कुद, आज तल खान्छ भूतले, कहिले पुग्नु यति माथि यार। ओ my God, त्यो चाहिँ देवस दामी देखिँदो रहेछ भ्यू चाहिँ साथीहरू। त्यो पारीको बाटो छ नि, त्यो चाहिँ मेरो घरको बाटो हो क्या, त्यहाँनिर छ क्या मेरो घर चाहिँ ठ्याक्कै। बब्बाल देखिएछ। यति हिँड्दै फ्या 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 सासै तल र माथि भइसक्यो साथीहरू, कहिले पुग्नु म। उफ, अब यहाँबाट थोरै लगभग 5 मिनट हिँडे पछाडि चाहिँ रोडको बाटो आउँछ है, अनि म त्यो रोडको बाटोबाट जान्छु। हेरौँ बाटोमा साथीहरू पाउँछ पाउँदैन होइन, डर डर पनि लाग्छ। यस्तो जङ्गलको बाटो छ होइन, बाघ भालु हात्ती गैँडा जे पनि हुनसक्छ। फाइनली बाटोमा चाहिँ आइपुगेँ रोडमा। एक परान चाहिँ गयो मेरो। उफ, यति गर्मी भयो, भर्खरै नुहाएर हिँडेको होइन, पानी सुकेर फेरि पसिना आइसक्यो। उफ, कहिले पुग्नु हौ साथीहरू, कहिले? अझै 1 घन्टा त लाग्छ होला कसम पनि यो उकालो जानु मलाई है। यस्तो डर डर पनि लाग्दैछ साथीहरू है। है तपाईँहरूले साथ चाहिँ नछोड्नु ल, तपाईँहरूले हेर्दै गर्नु ल, म फेरि डराउँछु, एक्लै हुन्छु साथीहरू है। उफ, अहिले चाहिँ यो डाँडामै आइपुगेँ म। यहाँबाट तल हाम्रो गाउँको भ्यू हेर्नु न, कस्तो दामी है। मेन टर्निङ हो। ओइ माका ढुकुर उडेको रहेछ फ्यार्र है। म त के भनेर कस्तो डर पो लाग्यो।
मुटु नै झसङ्ग बनाइदियो नि साला। अब यो टर्निङ चाहिँ, यो टर्निङदेखि सिधा छ बाटो चाहिँ परसम्म है। मेन तेर्सो लाग्ने टर्निङ चाहिँ यही हो। अब यहाँदेखि सिधै छ परसम्म, त्यस पछाडि फेरि उकालो है। पानी हेर्नु न, पसिना कति आइसक्यो मेरो है शरीरमा। राति राति हिँड्नु त म त डराउँछु नि हौ है। धन्न क्यामेरा छ होइन, साथमा फोन छ, त्यो नै ठुलो साथी के एक्लै हुँदा चाहिँ। माका रक्स तपाईँहरूले साथ चाहिँ दिनु होला साथीहरू। आज ससुराली पुगेँ भने त म ठिक छ, बाँचे भन्दा हुन्छ। बाटो के कस्तो छ भनेर चाहिँ म डराउँछु कि अलिकति एक्लै हिँड्नुलाई चाहिँ साथीहरू। बाइक छैन, नत्र त यो बाटो कटङ टङ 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 जान हुन्थ्यो नि साथी है। अब यो जुनीमा बाइक कुदाउनु लेखेको छैन जस्तो लाग्छ। उफ, यसरी यो हालतमा हिँड्दैछु। उफ, एक्लै यसरी हिँड्नु त गाह्रो हुन्छ होइन साथी? तपाईँहरू पनि हिँड्नुहुन्छ कि गाडीमा मात्रै हिँड्नुहुन्छ हौ? अगाडि जे पनि आउनु सक्छ, त्यही भएर मैले क्यामेरा चाहिँ अगाडि नै देखाउँछु साथीहरू है। साथी म त थाकिसक्यो, ओभर हिँड्दैन कि आज चाहिँ म कसम है। बोल्नु पनि सकिरहेको छैन हौ म आज, मेरो बोली पनि सुनिँदैन होला भिडियोमा। साथीहरू अहिले चाहिँ म निकै नै माथि आइपुगेँ है, बोल्नु पनि सकिरहेको छैन हौ मा कसम। यता अब फेरि यो बाटो जानुपर्ने हुन्छ, एकदमै डेन्जर एरिया हो नि त साथीहरू यो त। रातिको लागि चाहिँ यहाँनिर बुढापाकाहरूले भन्छ कि यतातिर राति हुँदी बाइकमा हिँड्यो भने चाहिँ बाइकमै झुन्डी आउँछ भन्छ कि पछि पछि। त्यही भएर पनि म चाहिँ एकदम डरेर छु। अचानक बुढीले ससुराली बोलायो, हाउ मान्छे भेला गरेर कट्टु फाट्ने गरी हान्छ कि के हो आज मलाई। यो आहाल यहाँ चाहिँ झन् एकदम डेन्जर एरिया हो साथीहरू, गोस्टको लागि। एक्लै दुक्लै हिँड्दा चाहिँ यहाँ चाहिँ निकै सतर्क अपनाउनु पर्ने हुन्छ। डराएँ कि क्या हो म, जिउ सिरिङ्ग भएर काँडा उम्रिन्छ त के हो, के भएको साथी? जिउमा काँडा उम्रियो भने डराएको हुन्छ कि के पो भन्छ हौ। आमाको खस्रा खस्रा गर्छ त। के छ हौ जङ्गलमा? निस्किने बेला भयो कि के हो? हैट, हुँदैन यस्तो पाराले। बाघ केटा, बाघ, बाघ केटा मार्ने भयो। कुदायो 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 कुदायो, बाघ बाघ। उफ, गाह्रो छ हौ मलाई। उफ, बाँचेँ साथीहरू बाँचेँ। अब त घरहरू भेटेँ मैले माथि। अब त यहाँबाट लगभग 10 मिनट त्यस पछाडि म पुग्छु है साथीहरू। तपाईँहरूले यति यहाँसम्म साथ दिनुभयो, thank you so much तपाईँहरूलाई है। अब चाहिँ म भिडियोको अन्तिम अन्तिम आइपुगेको छु साथीहरू। भिडियोलाई अन्त्य गर्नुभन्दा अगाडि है लाइक कमेन्ट सब्सक्राइब गर्न बिर्सिनु भएको छ भने प्लिज गरिदिनु होला। अब नेक्स्ट भिडियो चाहिँ बुढीसँग आउँछ भोलि है, वेट गर्नु होला, सबजनाले माया दिनु होला है त। हस् त, बाई बाई, शुभ दिन।